Hello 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 everyone. आज चाहिँ यहाँ कटुस टिप्नु जाने सल्लाह हुँदैछ है। अस्ति लेकतिर गयो अनि दिपाको घरतिर घुमघाम गर्दै जानु भ्याइएन। मलाई कता मासतिर भान्जीहरूले साथी दिने भनेर कुरिराख्नु भएको छ। झोला बोकेर कम्मर कसेर लागि त जङ्गलतिर। थाहा छैन कटुस कति भेटिने हो। कटुस त बाना हो, जङ्गल घुमाइ चाहिँ हुन्छ होला। भान्जी ए लु जाम आउनु। ल बल्ल हाइवेमा आइपुग्यो र घरबाट तिनजना सकभर चाहिँ केही ट्राभल गर्दा केही काम गर्दा तिनजना नहिँड्नु रे भन्छ। आज हामी फेरि ठ्याक्कै तिनजना परेछौँ। झोला चाहिँ दह्रो बोकेर हिँडेको छ।
हेलो,
आज
ठिकै छ बाजे, नमस्ते।
कटुस चाहिँ नाम मात्रै हो कि भेटिने पनि हो कता हो। कति राम्रो मकैको घाँस थन्काएर राखेको।
राम्रो लाग्यो है, ढोग्ने गर्छु
अब हाइवे हाइवे हिँड्दै जानु पाए त रमाइलो मजै हुन्छ होला। अहिले फेरि उकालो ओह्रालो उकालो ओह्रालो आउँछ, फेरि सास बढ्ने भयो।
होइन, हामी जङ्गल जाँदैछौँ अहिले
ओह हामी तलतिरबाट आएको, यता तलतिरबाट। अस्ति म चखेवा घुम्नु गएको ठाउँमा मैले जुन ट्रेकिङ ट्र्याक निर्माण हुँदै गरेको प्रोजेक्ट भनेर भनेको थिएँ, त्यो चाहिँ त्यसको रुट चाहिँ यही डाँडाहरू है। यहाँबाट यस्तो यस्तो हुँदै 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 तलतिर कहाँ लगेर जुडाउँछ त्यो चाहिँ थाहा छैन, तर जे होस् त्यो ट्र्याकको रुट चाहिँ यही डाँडाको टुप्पी टुप्पी हाइट हाइट अरे। यता त यो डाँडाहरूले छेलिहालेको छ। हाम्रो कटुस टिप्ने कार्यक्रम चाहिँ होम टु रानी जङ्गल अरे। काठमाडौँमा पो रानी जङ्गल सुनेको थिएँ, यहाँ पनि रहेछ। यहाँ कस्तो राम्रो छागा हुन्छ होला है पछि पानीको सिजनमा। ओ माथि छागा, पानीको सिजनमा झन् यहाँ त एकदम खतरा छागा हुन्छ होला। ल लाग्यौँ है फेरि हामी उकालो। यता कता राम्रो ठुलो झर्ना छ भन्नुहुँदैछ भान्जीले, जाम कि भनेर यहाँ सल्लाह पनि गरी हिँड्दैछौँ, के हुन्छ भरे। तर बाटो एकदम डेन्जर छ भन्नुहुँदैछ भान्जीले। भरे फेरि त्यहीँबाट स्लिप खाएर खोलाको फेदतिर गयो भने माछाको चारो भइन्छ होला।
बरु घर झर्ने सरसरी घरबाट गयो भने छिटो हुन्छ अहिले।
अब विचार गर्नै पर्ने हुन्छ। जता गए पनि जङ्गलको यात्रै गर्नु जुरेको हुँदो रहेछ मलाई चाहिँ। काठमाडौँ बस्दा जङ्गलैतिर घुमिराखेको हुन्छु, गाउँ आए जङ्गलैतिर जानु मनपर्छ। लास्टमा यस्तो हुँदा हुँदै पुछार लागेर जङ्गली नै भइन्छ कि क्या हो। आमामा यता पो के हो भान्जी त्यो?
कुरिलो
अब कुरिलो हो, नउखाल्नु न।
किन बाजे?
होइन यस्तो उखाल्यो भने यसको जातिहरू मासिँदै जान्छ भनेर नि। दिदी
हजुर बुनु, म यहाँ बस्तीलाई घाँसपात गर्दैछु।
के गर्नु हुँदैछ? हामी आज यहाँ कटुस टिप्नु आएको, कटुस।
कटुस होइन,
अब
एउटा पनि छैन, त्यो पर देखाइदिन्छु म आउनु।
हजुर
कटुस भन्दा नि हाम्रो बुनु आउँदा धेरै अर्को छ त्यहाँ।
पसिहाल्छु नि।
पसिहाल्छ।
अब त म अबको गएको एक महिनामा आउँछु हेर्नु त स्कुटरमा आफै।
तपाईँ आफै चलाउनुहुन्छ? कसरी त?
म त छैन र मात्रै, म त भयो भने प्लेन पनि उडाइदिन्छु नि।
ओ मेरो त के फोटो खिचिहाल्छ।
मेरो स्कुटी मात्रै छ कि दिदी, भयो भने त गाडी प्लेन सबै कुरा उडाइदिन्छु म, कुदाइदिन्छु भयो त।
मैले मुख हजुर
किन्ने पैसा छैन र हौ त।
राम्रो।
अब
मेरो दाँत किराले खाएर चाहिँ बिग्रिरहेछ मुख।
के हुँदैन झन् देखाइदिनु न, त्यस्तै त झन् राम्रो हुन्छ त आजकल त। युनिक के। अब तपाईँलाई सकुन नानाले सन्तोषले हेर्छ है।
हस्
अब यो लगेर म ट्युबमा युट्युबमा हाल्ने हो, अनि टिभीमा नि हेर्नु मिल्छ, अनि कोरियातिर नि भाइ बहिनीले हेर्छ सबैले।
हस् हस्, आउनु आउनु मेरो घरमा जाउँ।
तपाईँलाई राधे दिदी भन्नुहुनेले सबैले देख्नुहुन्छ, चिन्नुहुन्छ।
मैले एउटा बाँसको ताला हालेँ अनि मुला भरेको थिएँ। अनि
यहाँ कटुस टिप्नु जाने सिलसिलामा बाटोमा यहाँ दिदीलाई पो भेट्यो।
कटुस म ठुल्ठुलो दाना देखाइदिन्छु। ऊ त्यहाँ ठाउँ छ मेरो बस्तीको, त्यहाँ हेर्न जानुपर्छ। कता घरिघरि लुप्दै लुप्दै अहिले म
लड्नुहुन्छ लु भान्जी तानिदिनु तानिदिनु, अझै अझै लच्काउनु, अझै लच्काउनु।
यही पनि हाम्रो कान्छा दाजुको मैले त चोरेको पो है घाँस।
कान्छा दाजुको चोरेको भनेर आफै पोल फुस्काउनु हुँदैछ, पछि युट्युबमा हेरेर मार्नु होला।
यहाँनिर तान्नु तान्नु भेडा लगिसक्नु भयो दाजुले उता, अहिले उता खोलामा पानी बनाउनु जान्छ। म काँसे दाजु उता बास भन्ने चाहिँ म त दाजुहरूको काटिदिइरहन्छु नि, काटेको त काटिदिन्छु। त्यो दाउ पर्दा अस्ति काटिदिइ गएँ, भरे त म त लास भएर मरेँ।
ल आज त कटुस टिपाएन, बाँसको घाँस कटाइ पो होला त हाम्रो त भान्जी।
बाँसमा त खतरा झुन्डिनु हुँदो रहेछ।
दिदी एउटा कुरा भन्छु, नरिसाउनु ल।
हजुर, म रिसाउँदिनँ नि कान्छी, के रिसाउनु?
जङ्गल पसेर बाँदरसँग ट्रेनिङ गर्नुहुन्छ कि क्या हो?
गरेकै छैन यस्तो बाँदरसँग त कान्छी।
अनि मजाले बाँदर जत्तिकै झुन्डिनु हुँदो रहेछ रुखमा। अनि
यहाँ सजिलो थियो, पाखा थिएन, भिर थिएन, अनि भिरमा त यसो गर्न कहाँ हुन्छ र। हाम्रो आमा त तपाईँको आमासँग त दिनैभरि गएर बसिदिइहाल्नु त। म एक दिन त बिहानदेखि आमा आउनु भएन, ए खोरैभित्र पसेर
माइजू भुन्टी
हजुर
बाख्राले स्याल पसेछ र नि।
भुन्टी
भुन्टी सिरियल छैन त।
यहाँ आउनु न, यो मेरो टोपी हराइरहेको
दिदीको घर चाहिँ यो टिनको घरदेखि तल्लोपट्टि यार है।
आउनु न, मेरो घरमा आउनु त।
दिदी अहिले हामी पस्छौँ यता एकछिन गएर।
होइन पस्छ होइन, म पनि काममा जानुपर्छ। के कुरा गर्नुभएको एक्लै मान्छे अहिले भेटेको बेला यो जङ्गल
हाम्रो भुन्टी सिरियलको क्यारेक्टर जस्तै हुनुहुन्छ अरे उहाँ चाहिँ भान्जीहरूले भन्नुभएको।
मलाई।
लु गीत गाइदिइहाल्नु न एउटा दिदी। यो
खै के भन्नु र कान्छी,
यो लेकतिर बस्ने जङ्गलतिर घाँस काट्नु जाने त खुब जङ्गली गीत गाउनुहुन्छ त, गाइदिनु त एउटा।
म साह्रै गीत गाउँदिनँ, यसो नक्कली टापकै छुइनँ के, लुसु लुसु हिँड घाँस भेट्यो भने
है अँ गीत गाउँदैमा नक्कली हुन्छ त्यो त, जोसँग खुबी छ उसले पो गाउने हो त।
हो।
लु गाइदिनु न एउटा जङ्गली गीत,
के गाइदिउँ त बुनु,
याद हुन्छ नि सधैँभरिको लागि।
सधैँ याद हुन्थ्यो,
तपाईँ मरेर गए पनि म मरेर गए पनि यो रहिरहन्छ, मान्छेले हेरिरहन्छ। भोलि पछि हाम्रो नाति जनाति खनाति लनाति सबैले हेर्नु पाउँछ।
साँच्चै पाउँथ्यो होला।
लु गाइदिइहाल्नु न एउटा
तर घरमा गएर गाउँ है कान्छी गोठमा चाहिँ।
घरमा। हस् हस्, हाम्रो भान्जीहरू चाहिँ खुब घत लागेको छ आज दिदी र मेरो गफ हाँसेको हाँसेको हुनुहुन्छ।
अँ म हाँसेको हाँसेकै दाँत किराले खाएर नस्पति अन्तारी बुनेर ल्याउनु भएको त कडक कडक कडक।
त्यस्तै राम्रो युनिक हुन्छ क्या, देखाइदिनु न झन्।
अँ है त्यो कोर छ त बुढी भन्छ नि कान्छी।
टोपी हेर्नु न माइजू।
अब हजुर
मेरो भुइँची कान्छी यो फोटो खिचिदिइहाल।
राम राम के तगडा हाम्रो दिदी त राम्रो यत्रो यत्रो भैँसी पाल्नु भएको रहेछ, एक्लै हुनुहुन्छ तर यस्तो धेरै तगडा। यो चाहिँ कसको दिदी?
यो मेरो कान्छी, यो सब्जी मेरो।
राम राम राम, के साह्रो पाखुरा चलाउने हौ तपाईँ पनि, हाम्रो आमालाई जिताउनु हुने रहेछ।
आमालाई जिताउनु त धेरै ऊ समय लाग्छ कान्छी।
होइन हाम्रो आमालाई जिताउनु हुने रहेछ। राम राम कति राम्रो काउली। यो चाहिँ किन बाँध्नु भएको दिदी?
के कान्छी
यो काउली चाहिँ किन बाँध्नु भएको?
यो फुल्दैछ अनि बुनु,
यो शीतले खान्छ भनेर?
यो होइन त फुल्दाखेरि ऊ मजाले ऊ होस् न, कोठा मजाले बनियोस् भनेर
ए आमामामा हाम्रो दिदीको करेसा बारी कति रहर लाग्दो।
हेर्छु है त म मजाले पत्रो पत्रो
मजाले हेरेर हेरेर बुनु किन्नु पर्छ।
ओहो है कति राम्रो छ। ओहो यता त आलु रोपेको होला, साह्रै पोराखिन हुँदो रहेछ हाम्रो दिदी त। राम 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 राम,
फुलेकै छैन, कहिले फुल्ने रहेछ नि।
अलिअलि निस्केला छ कान्छी। मेरो भदा भदैले
हाम्रो भाइजीलाई त काउली बारीमा साह्रै सुहायो। यता हेरिदिनु त एकचोटि दिदी।
हजुर
त्यो कुरा छोडिदिउँ, यो काउली चाहिँ कहिले टिप्नुहुन्छ भन्नु न।
यो कुरा चाहिँ छोडिदियो। यो काउली कान्छी भएको भए म आजै टिप्थेँ, एउटा टिपेर दिइहाल्थेँ।
अझै उता पनि छ हौ, मैले उता हेर्नु न, घरतिर पनि।
कता? लु जाऊँ दिदी अब उता तपाईँको घरतिर लैजानुहोस् त, कता हो?
अब घरतिर जाउँ।
ल दिदीसँगको भेटघाट पो रमाइलो भयो त आज त। दिदीसँग गफ गर्दा कटुस भुल्नु टिप्नु पो भुलिएला जस्तो छ आज त।
यो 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 सन्तोष भाइलाई देखाइदिनु, सकुनलाई देखाइदिनु।
हाम्रो दिदीको सेतो पाठा, आमै सेतो है, सेतो त मैले देखेकै थिइनँ।
ल यो त
ल भागिगयो नि।
ल ए बयर बाख्रा हो यो?
बयर कान्छी, बयर बाख्रा बयर बोका मिसाएको।
कहाँ ल्याउनु भयो? कति राम्रो के, कहाँबाट ल्याउनु भएको?
यो काजीको घरमा काजीले भाइलाई बयर बोका ल्याएको थियो, अनि मैले लगेर मिसाएको अनि जन्मेको
मिसाउनु भएर जन्मेको? त्यस्तो पनि हुँदो रहेछ।
रहेछ।
बट्टामा लाएर घोलघाल।
खानु भनेर
होइन सुरुङ यहाँ हेर्नु, पाहाडको हाम्रो एकदमै नेचुरल सुरुङ कति राम्रो के। इस्कुसको माथि टक्क इस्कुसको छाना लगाइदिइहाल्नु भएछ। ल हाम्रो दिदीको सुरुङभित्र हिँड्यौँ है अहिले चाहिँ हामी।
स्वर्ग गए पनि छोराछोरी बाप लाउनु भनेको कान्छी यता यता बुझ्नु यता।
अनि कुन खालको पिँडालु नि भान्जी यत्रो ठुल्ठुलो? राम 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 राम, कस्तो भव्य पिँडालु गाडी हौ, चलचित्रको सुटिङै हान्ने खालको। हाम्रो दिदीको घर चाहिँ ल ए कति मजाले मकैको जुत्ताले सजाउनु भएको। ए मकैको जुत्ताले चिटिक्क बनाएर राख्नु भएको रहेछ। फर्सी त्यस्तै रहर लाग्दो, फर्सी होइन त्यो भान्जी? यता पनि रहेछ। हो पौरखी हुनुहुँदो रहेछ। राम राम बाख्रा फेरि यता पाल्नु भएको रहेछ त्यस्तै कति धेरै। होइन कहिले सक्नु भ्याउनुहुन्छ यत्रो काम गर्नु? लसुन कत्रो कति, यो भोटे लसुन हो कि कस्तो भान्जी? कति ठुल्ठुलो भएको नि, मल पुगेर होला है। हाम्रो दिदी गुन्द्री लिएर झर्नु हुँदैछ।
म बुनु लिएर झरेको यहाँ बुनुलाई बस्नु,
मैले एन्ट्री मारेँ है हाम्रो दिदीको घरभित्र। हाम्रो दिदी यहाँ ए हाम्रो दिदीले पनि यहाँ भक्करी लगाएर राख्नु भएको रहेछ इस्कुस।
यहाँ बस्नु कान्छी। स्कुल नाच्दा के यहाँ त हुन त अरू त भोक्ती खेतको त आमा राखेको यता आमाले सबै त भारी भारी हुन्थ्यो करेला, आमा हुँदा यहाँ कम्ती हुन्थ्यो। म एक दिन घर लिप्थ्यौँ कि भनेको कान्छी कस्तो लाग्यो भने लिप्थ्यौँ कि भनेको, फेरि राईको चुलामा के हुन्छ बरु लिप्दिनँ म त भनेर लिपिदिउँ।
राईको चुल्हामा तपाईँलाई पनि त बिसाइ बिसाइ हामीलाई पनि बिसाउँछ।
एक दुईवटा करेला खाइहाल्नु त कस्तो हुँदो रहेछ इस्कुस
ल हाम्रो दिदीको करेला अहिले भर्खर भात खाइएको छ।
भर्खर खाए पनि
ल आज कटुस टिपाइ चाहिँ यतैतिर बित लागेको छ है, पाहुना लागेर बित लागेको छ आज कटुस टिपाइ चाहिँ।
कति हुन्न अरू
हाम्रो आमाको एकदमै आत्मीय इष्ट आज जक्तिनी बोजूको घरमा आइपुगेको छौँ, उहाँको छोरीको घरमा।
राम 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 कान्छी साँच्चै नै यो कुरा त पक्कै हो कि आमा बिहान जानु भने बेलुका आमा खोज्न जानुपर्छ।
अनि हाम्रो बिहानको ए हाम्रो बिहाको साल हामीलाई बोजूले च्याउ टिपेर बिचरा जङ्गलको च्याउ सुखाएर ल्याइदिनु भएको मलाई अहिलेसम्म याद छ।
ऊ बुनु कि तपाईँको मम्मीले नि हाम्रो मम्मीलाई नि ऊ ल्याइदिनुहुन्थ्यो फर्सी उसिनेको झोल पनि म खेतमा गएर आमालाई लगिदिनु है भनेर पठाउनु, म काट्दा दिनुहुन्थ्यो।
यति मिठो स्वादिलो भएको थियो।
हाम्रो आमा नि मजाले पार्को हुनुहुन्थ्यो, के के दिनुहुन्थ्यो र त दिनुहुन्थ्यो कि त
भुन्टी।
कताको जानु
हाम्रो भान्जीलाई चाहिँ आज साह्रो भुन्टी सिरियलको याद आयो अरे, कपाल हेर्नु भएको छ, तपाईँलाई पनि याद भयो।
मेरो
तपाईँलाई चाहिँ एउटा फिल्ममा खेल्ने मान्छे जस्तै लाग्यो अरे हाम्रो भान्जीलाई।
हो लागो लागो लुवाइ छैन मेरो उस्तै छ, खाना त मजाले नै खाइन्छ लुवाइ चाहिँ।
अनि त्यो भनेर होइन क्या, तपाईँको स्वर त्यस्तै लाग्यो अरे। अनि भान्जीहरूलाई घट लागेछ, रमाइलो मान्नु हुँदैछ अरे।
हजुर
लु अब अर्कोचोटि आउँदा पनि दिदीको घरमा यसरी पाहुना लगाएर खानु पाउँ दिदी।
नानी भगवान्ले साथ दिउँ,
तर बाँसमा चाहिँ त्यसो झुन्डिनु भयो भने चाहिँ
ईश्वर भगवान् दाहिना होइदिउँ, त्यसरी काल त्यत्तिकै नजाओस् दिपक आमा दिदीको हेर्नु त
तर बाँसमा त्यसरी झुन्डिनु छोड्नु है दिदी, लड्नु होला फेरि, लड्नु भने कसले देख्ने?
देख्न त कसैले नि देख्नु।
आज हामी पो थियौँ र हामीले भेटी पायौँ होइन भान्जी?
राधा दिदी त बाख्रा धुनिँदो रहेछ, हामीले भेटी पायौँ भन्नुभयो।
पुग्लुको लड्यो भन्दा साँच्चै पो त देख्दैन कसले पनि।
हजुर
पड्केर लाग्यो भने टाउकोमा।
एक गिलास खानु त
केही देखेको छुइनँ।
म त खाँदिनँ नि, म कहिले पनि खाँदिनँ नि।
किन खाँदिनँ यो बुनु
हाम्रो दिदीले यहाँ दिदीको प्योर घरको अर्ग्यानिक दही ल्याइदिनु भयो हामीलाई। म चाहिँ खान्छु, उहाँ भान्जीहरू चाहिँ खान्न भन्दैछ। नखानु हुने भान्जी तपाईँ? दिदी यो अलग्गै दुइटा लैजानु, यो एउटा खान्छु म।
त्यो तपाईँ दोहोरा चाहिँ खाइदिनु न 2 किलो
आमामा कहाँ सक्छु म,
हुन्छ, पातलो हुनुभएको।
घरमा मही खाएर आएको क्या, खै बाबाले कहाँ ल्याउनु भएको
कसले दिएको मै? हाम्रो घरतिर त काकालाई दिउँ भने काकालाई ऊ भइहाल्छ, लाज भइहाल्छ। आउनु न दही लिन अस्ति 2-3 पल्ट आउनुभयो, त्यहाँ मैले समय पाएको थिएन।
है।
अलिकति खाऊ न ठुली, ए तिम्रो घरबारीको भुजीले घाँस खाएर खाएको अलिकति
दिदीले त मजाले हँसाउनु भएन। फेरि भन्नु भने दिदी।
होइन। ए यो बुनु नि नखाने त्यत्रो भुसी पालेको म दही लिएर आउला भन्दै थिएँ, म आउँदिनँ है अब। कान्छी त स्कुटर र बाइक कुन ठुलो हो?
उस्तै हो दिदी, उस्तै उस्तै हो।
उस्तै हो।
अहिले बाइक जत्तिकै कुद्ने स्कुटरहरू निस्केको छ।
यहाँ मलाई कोसेली ल्याइदिएको छ पारिमा त भन्ने दिदीले, मेरो चाहिँ दुधे पिराली थिएन, मैले 3 छाक खाइसकेँ, यति चाहिँ बुनुलाई झोलामा लगाएर भरे पकाएर खाने है।
अब कटुस बोक्नु कि यो बोक्नु म?
मैले
अनि तपाईँ खानु न राख्नु, अरूले ल्याइदिएको कोसेली किन दिनुहुन्छ मलाई?
कोसेली म हामी अगाएर भरि पुग्न बस्थ्यो, आज चाहिँ मैले भात खाइनँ।
अर्को कटुस कहाँ बोक्नु अनिखेरि?
यहाँ बोक्नुपर्छ, यहाँ यति चाहिँ एउटा लगेर खानु न, त्यो मेरो अगाडिको भात ड्याङ म खनिहाल्थेँ कि अरूको खान त मिल्दैन नि त, नकराउनु न।
पर्दैन के दिदी? आयो हाम्रो दिदीले कोसेली लगाइदिकन छाड्यो है मलाई।
हामी त नानी उके जति घरको मान्छे पो त खानुपर्छ कि एक्लै खानु कहाँ हो, म त झोला गर्न जान्दिनँ, यस्तो त्यो बाँसमा झुलिने
यति त्यता होइन दिदी, त्यता होइन, यता ल। अब तपाईँले दिइहाल्नु भयो, अब ल लानु त पऱ्यो नि।
यत्रो कसरी के
अब लगेर काठमाडौँ लगेर खाने, तर यो चाहिँ अब
हो त्यो लुकाएर खाएको घरमा लगेर त्यति कति उसिन्थ्यो र त्यहाँ।
घरमा लुकाउनु पर्दैन, त्यस्तो चोर्ने कोही हुनुहुन्न।
होइन देखाउँ भने यो पियाले कहाँ यति भनिहाल्छ त मान्छेले।
लु अब दिदीको म अघाइयो, खाइयो, बस्यो, भलाकुसारी गर्यो, रमाइलो गरेँ, अब जाम होला है भान्जी।
अब जानुपर्छ, म नि घाँसमा जान्छु ल बुनु।
लु नमारी नमरी दैवाले साँचे दिदीसँग फेरि भेट होला
नमरी बाँचे दैवले साँचे भेटौँ ल, आउनु ल कहिलेकाहीँ तपाईँ पनि आउनु है बुनु।
है दिदी।
हस्
ल दिदीको घरबाट निस्क्यौँ है हामी।
हस्
अब अर्कोचोटि आउँदा चाहिँ दिदीको उता बारीको काउली लिएर आइपुग्छु म।
हुन्छ हुन्छ, यहाँनिर यहाँ भएको खानुपर्छ नि।
हजुर ए उखु उखु लु उखु त नखाइ नजाने त दिदी हामी त फेरि।
ए उखु
ल उखु पनि पायौँ है, हाम्रो दिदीले यहाँ उखु पनि दिनुभयो।
हस्
दिदीलाई धेरै धेरै धन्यवाद। अगाइन्जेल बनाइवरी फेरि बाटो खर्च पनि लगाइदिनु भएको छ आज हामीलाई।
राम्रो बाटो खर्च त्यस्तै हो र, बाटो खर्च लिएर जानु
अब भरे यो तिर्खा लाग्यो भने त यसले कति ठुलो काम गर्छ त अनि।
गर्छ नि।
लु अब पछ्याउनु त दिदी तपाईँलाई।
लु जाऊँ, आउनु भान्जी।
कस्तो मजाले
लाग्यो है काँधमा उखु लाएर।
यो बाख्रालाई
दिदीको घरमा अगाइहाल्यो, उखु पनि पाइहाल्यो।
ऊ मलाई पनि बिहामा बोलाउनु कान्छी, त्यस्तो लभ म्यारिज बिहा नगर्नु है, म्यारिज बिहा गर्नु, त्यसरी खसा खुसीको बिहा नगर।
आशीर्वाद लागोस् हाम्रो दिदीको हाम्रो भान्जीलाई।
बोलाउनु त्यसो भन्छ।
लभ म्यारिज नगर्नु रे, इङ्गेज म्यारिज गर्नु रे। आजको हतियार पनि यही भयो, खाजा पनि यही भयो है। कसै आयो भने यही उखुले ठोक्ने हो। वातुङ बासुन्टा, ल बासुन्टाको गाउँ अरे। यो चाहिँ कस्तो राम्रो देखिएको, खेतको गरै गर। हाम्रो दिदीले कता जङ्गलभित्र ल्याउनु भयो फेरि हामीलाई। जता गए जङ्गलले मात्रै जुरेको रहेछ है मलाई चाहिँ। हामी सानो खालको कटुसको टार्गेट गरेर आएको दिदीले। ए के हो बोय भान्जी, सानो खालको कटुस भनेको? ओहो खै हेरौँ, कस्तो पो हुँदो रहेछ है, भुटेको जस्तो त पाकेको जस्तो।
सुकेको नि घामले।
ए हो, ल कटुस भेट्नु थाल्यौँ है हामीले। कटुस त भुइँभरि, ओहो भटमासको दाना जस्तो, ए भुटेको मकै जस्तो। लु टिपौँ न अब यही। ओहो ल कटुस त भेट्यो है बाटैभरि पो कति धेरै र टिप्ने मान्छे पो लिएर आउनुपर्ने रहेछ अलिक धेरै। ए हो
कसले धेरै टिप्ने?
हस्,
टिपेर चाहिँ केमा लाउनु?
तपाईँहरूले जितिहाल्नुहुन्छ नि। यता चाहिँ यस्तो मसिनो भेट्यौँ, परतिर ठुल्ठुलो छ अरे। यहाँ दिदीले भन्नुहुँदैछ परतिर आउन परतिर भन्दै, हामी अझै परतिर जाँदैछौँ है। ओहो यहाँ चाहिँ तान्द्रङ र तुन्द्रुङ हेर, लहरा गएको मासतिर कस्तो राम्रो।
यो सानले त कसरी पत्ता लाउनु भएछ?
आमामामामा राम्रो राम्रो, कति राम्रो, म त मासतिर हेरेकै थिइनँ।
यहाँ आउनु न, ठुल्ठुलो
ल जङ्गल पटेर
यहाँभन्दा उता चाहिँ मैले देखेको पनि छैन, नभएको लाचारी कुरा गर्नु पनि हुँदैन।
हो दिदी हो।
यहाँदेखि खोज्दै त्यतासम्म खोज्दै।
ल ल ए कति कटुस कटुस है कटुस।
ए ठुल्ठुलो छ नि।
ए त बोक्रामा झन् कति धेरै छ, इ भित्र त झन् कति धेरै। इ यहाँ दानै दाना, यस्तो मकैको दाना भटमास जस्तो देखिन्छ जताततै। ल हाम्रो दिदीले फेरि यहाँ टिपेर, खोइ दिदी हेरौँ राम राम राम्रो।
यी कान्छी
लु झोलामा खसाइहाल्नु त यहाँ झम।
राम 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 यी लो झम
ल अब परतिर जानुपर्ने रहेछ टिप्नु त।
लो यहाँ आउनु कान्छी यहाँ।
ल जङ्गली गीत गाइदिनु न भने घरमा दिदीलाई घरमा गाउँछु गाइदिन्छु भनेर टोलाउनु भयो, त्यतिकै भयो।
ए कहिले गीत पनि पो गाएको छैन बजिएको छ, के भन्नु भन्नु। न मोबाइल छ रहेछ, मोबाइलले गाएको।
हाम्रो दिदीले पनि हँसाउँछिन्।
नगर्नु न यी।
मैले लोभ लागेर उकाएको त काँडाले घोचिदियो।
मरे लडेर मरे झन्डै झरे।
ए जानुहुन्छ है।
आया बाबा किरा लाग्यो।
मैले टिपेँ, पानी हाल्छ किरा लाग्छ।
खाँदै पनि गर्नु हो त। खोइ
तपाईँ घाँस काट्दै गर्नुहोस्, हामी यतै टिप्दै गर्छौँ।
काँडाले घोचेर मारे नि, कटुसै नै भेट्यो।
भान्जी त कता पछि जानुभयो?
त्यता पसिन्छ त कटुसै नै दुलो खोज्नु।
यति कटुस टिपेँ मैले पनि ल खास। ल कुखुरालाई ट्रेनिङ दिएर कटुस टिपाउनु ल्याउनु पर्ने रहेछ हौ भान्जी यहाँ त।
भरे कुखुराको गार फुटायो।
टिप्दै उमा लाउनु।
म त साह्रो हाँस उठेको त राधे सानी बासमा झुन्डिनु।
मजा पनि भयो नि त एकछिन हाँस्नुलाई त।
पसिन्जहरू भयो म त।
फेरि पोल पनि खुस्सा पो हाल्नुहुन्छ, मेरो कान्छा दाजुको चोर्नु आँटेको भन्नुहुन्छ। खै त हाम्रो दिदीको यसो हेरौँ न भनेको त कटुस। है दिदीले कटुस टिप्नु सघाउनु हुँदै रहेछ। गुड छ दिदी, गुड छ, गुड गरिदिनु त एकचोटि यसरी। यहाँ हेर्नु त यसो गुड छ, गुड गरिदिनु त।
गुड छ गुड कस्तो अच्छा गरेको छ।
भान्जी अहिलेसम्म त्यही हुनुहुन्छ, कतै हलचल गर्नु भएन छ त।
म त चल्दिनँ नि त।
म त दुनियाँ भ्याएर आइसकेँ त।
यता त ठुल्ठुलो छ नि मान्छे, कत्रो कत्रो हेर्नु।
हो र, परतिर पनि ठुलो रहेछ भान्जी, तर जानै डर लाग्यो मलाई त। ल भान्जीहरू भएकैतिर आउनु पर्यो म पनि। ए कटुस त के यतैतिर यतैतिर लडेको छ, मलाई टिप्छ कि भनेर बसिरहेको छ डिल डिलमा। ए मकैको दाना जस्तो कति कति सानो त बाख्राको बड्कुला जस्तो। लु जानुहुन्छ है भान्जी कुदेर फेरि तलतिर, ब्रिटिस लाउरे भिरे जतिकै जानु होला फेरि रनिङ गरेर। ल कटुस टिप्दा टिप्दा यति पो बनाइएछ है, भइन भइन लाग्यो। भान्जीहरू तलतिर टिपेको टिपेको छ, मासतिर अलिक ठुलो छ भनेर मासतिरतिर जाने भनेर निस्किँदैछु म चाहिँ। आउनु है भान्जी। आज हाम्रो राधे दिदी कता जानुभएको नि?
जङ्गलको यात्रा पनि भयो, रमाइलो पनि भयो। एकछिन हाम्रो यहाँ छिमेकी दिदीले भेटेर हँसाउनु पनि भयो। उहाँको घरमा खाजा पनि खाइयो, उखु पनि पाइयो, कटुस पनि टिप्यो। साह्रै गजब भयो। आइया, उहाँ चाहिँ यता परतिर जानुभएको थियो घाँस काट्नु, बोलाएको पनि सुन्नु भएन, कता पुग्नुभयो। अब यस्ता मासतिर गयो भने अलिक ठुल्ठुलो रहेछ, जानु डर लाग्छ, के गर्नु। मान्छेहरू तल हुनुहुन्छ। हाम्रो राधे दिदीलाई यसो तलतिर देख्नु भएन।
ए हो नि त बाबा,
हजुरको घर कता?
उसो
इच्छा कलम्पा चिन्नुहुन्छ?
कुन चाहिँ त?
म इच्छा कलम्पाको बुहारी।
ए
मैले के काका भन्नुपर्ने होला?
अस्ति म फोटोसम्म खिच्नु हो त मेरो
ए बिर्सेछु, मैले काका भन्नुपर्छ?
काका हो, काका हुन्छ बाबुलाई।
ए अनि अहिले घाँस काटेर आउनु भएको?
बाख्रा हेरेको हौ, बाख्रा हराएर खोजेको।
ए बाख्रा गोठाला गर्नुभएको?
हजुर, बाख्रा गोठा गरेको, बाख्रा हराएर यता खोजेको खै
बाख्रा गोठाला गर्नुभएको? ए अनि डर हुँदैन यता जङ्गलतिर यस्तो ठुलो जङ्गलमा?
के डर हुन्छ। अनि किन आउनु भएको त जङ्गलमा फेरि?
हामी त यो कटुस टिप्नु।
ए कसरी आउनु भएको?
हजुर
ए एक्लै कि?
होइन, ऊ भान्जीहरू छ, रहर लागेर यहाँ कटुस टिप्न आएको। उता जानु आँटेको थियो डरले। हामी त यहाँ राधे दिदीलाई भेटेर उहाँले यता हिँड, यता यता अलिक ठुल्ठुलो छ भनेर ल्याउनु भएर हामी यता टिप्दै आएको।
ए यतातिर चाहिँ ठुलो थियो, तर बाख्रालाई बाँधेरै सक्यो।
अनि हजुर। ए बाख्रालाई पनि खान्छ?
बाख्राले तपाईँको कटिसमा कतै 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 यता
ए यस्तो कटुस खान्छ भनेपछि यहाँको बाख्रा त कति हेल्दी होला।
ऊ 30-35वटा बाख्रा छ कि, अनि बाख्रा आधी त यता फिरेको छ, आधी यता गयो, फेरि पर बाली खान्छ र
हजुर। ए त्यसो भए दाजु यहाँ ऊ हुँदैन है, बाघको डरहरू हुँदैन यता?
बाघको डर हुँदैन।
ए हामी 3-4 दिन अझै बस्छौँ कि केही थाहै छैन अहिलेसम्म।
अनि कहिले हिँड्नु भन्नुहुन्छ बाबा? बस्नुपर्छ है, बस्नुपर्छ।
ए लु जानुहोस् है त।
हस् त हस्।
उसले भाइले उमा के बाजेले पनि पठाइदिनु भएको थियो काठमाडौँ, अनि भुटिदिएको मिठो भएछ। अनि कटुस खाने भनेको कटुस भन्नु आमा चाहिँ कट्टु खाने कट्टु खाने भन्थ्यो कि के अरे कट्टु खाने के कोपाले पठाइदिनु भएको कट्टु खाने भनेर सुरुमा हँसाएर कटुस हौ भनेर भनेको, अनि मुर्छा परिपरि हाँसेर आफै। राम्रो यता त काँडै काँडा बोक्रैसँग कति धेरै।
हाई माइजू, मैले त यति टिपेको त यो।
हामीले त धेरै टिपेको छ, हाम्रो पनि त्यति नै होला हौ भान्जी, धेरै छैन अब त हाम्रो पनि।
दुईजना र एकजना
तपाईँले मात्रै त टिप्नु भएको होला, मैले खासै धेरै टिप्नु सकेको छुइनँ। आयो आइया लट्ठी टिपेको कता फेरि।
बिस्तारै गर्नु
मान्छेहरू तल तल फेदबाट टिप्दै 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 सकाउँदै माथि आइपुग्नु भएछ टुपीमा।
पर्यो नि त।
भान्जीहरूले त बेल्लै टिप्नु हुँदैछ, एउटै बिउ नै टिप्नु भयो होला यसपालि। अर्को सालको लागि बिउ पनि राख्नु भएन जस्तो छ भान्जी।
बिउ त कहाँनिर अहिले उम्रेर पाक झर्दैन नि, फल्दैन नि त।
फेददेखि टिप्नु भएको माथि टुपीमा निस्किनु भएछ। म चाहिँ चुपुर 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 कुदेको कुदेको छु है।
चोर बाख्रा जस्तो।
अँ म चाहिँ चोर बाख्रामा परेँ। अब त जानुहुने देख्नुभयो भान्जी। राधे दाई, राधे दिदीको दाई हुनुहुँदो रहेछ।
त गने बाबु उसले त घाँस चोर्दै थियो त अघि। अनि दाजुको चोरेको
ए हो,
ल जसले
देखाइदिनु पर्ने भिडियो उहाँलाई।
ल ल उतापट्टि ठुल्ठुलो छ भन्नुभएको होइन माइजू?
लो अलिक ठुल्ठुलो थियो भान्जी, उतापट्टि यता हेरी चाहिँ जस्तो लाग्यो। तपाईँले भने जस्तो अगाउँदै अगाउँदै पो आइयो त, अल्छी अलि अल्छी अल्छी लाग्दैछ। ए मकैको दाना जत्तिकै सानो सानो त। हाम्रो भान्जीले त बाख्राको बडकुला पनि कटुस भनेर टिपे भन्नुहुन्छ, चाख्नु भएन होला भनेको त चाखेको अरे, कटाक गर्नुपर्ने फ्वास गर्नु पर्ने नि।
माइजूलाई माछा
अनि लास्टमा थुकेको त बाख्राको बडकुला पो परेछ भनेर हँसाउनु हुँदैछ यहाँ। अहिले मेरो पनि फेरि त्यस्तै पऱ्यो भने अघि त मैले पनि एउटा बाख्राको बडकुला टिपी पठाएको छु, कालो घुरिलो देखेर टिपेको त भरे त बाख्राको बडकुला परेछ उता छेउमा।
चाख्नु भएन।
मलाई चाखिनँ, तपाईँले यताको त सफा हुन्छ माइजू खानु न भनेपछि अघि तल चाहिँ चाखेँ एउटा। कटुस त यस्तो हुँदो रहेछ है, मकै भुटेको मकै भटमास जस्तो। हाम्रो सेखुवाको कटुस राम्रो राम्रो यी बाटैभरि, तर हामीले चाहिँ ठुल्ठुलो छानेर टिप्यौँ। ल हाम्रो भान्जी झोला बोकेर लाग्यो नै बाटो, अब एक झोला कटुस टिपेर अब घर लाग्यौँ। अब घर फिरेको हामी घरतिर लागेको। लो है त हाम्रो उखु चाहिँ उता बाटोमा हामीलाई पर्खेर बसिरहेको रहेछ। ओ my God, झन्डै गएँ। ओ पारी गाउँ, पारी गाउँको नाम चाहिँ खालि बिर्सिहाल्छ। वाटु के अरे बासुङटा, बासुङटा हो कि वासिङटन हो थाहा छैन।
बासुम्टा बासुम्टा बासुम्टा
भान्जी टिम्बुर चाहिँ कता टिप्नु जान्छ?
सिटी मुरातिर पाइँदैन मैले।
कुन सिजनमा सिल्टिम्बुर चाहिँ?
उयो पछि तपाईँलाई राखिदिनु भएको छ त आमाले अर्को खालको टिम्बुर।
पछि भदौतिर है। सिल्टिम्बुर, टिम्मुर, के के मुर, च्याउ स्याउ सबै टिप्न आउनुपर्ने भयो सिजन सिजनमा।
बुझेर गएर भान्जीहरूसँग। ल हाम्रो झर्ने अघिको बाटो आइपुग्यो है। अब यस्तो ओह्रालो ओह्रालो भिरालो झरेर ऊ तल गैरीमा पुगेर टक्क फेरि उकालो निस्केर उता हाइवे हुँदै फेरि तलतिर तलतिर झरेर घर पुग्नुपर्छ। हामी चाहिँ अहिले बाटोमा बिसाएको अवस्था, यस्तो धेरै बिरालो छ, उकालो उकालो ओह्रालो ओह्रालो थाकेर बसिरहेछौँ। हाम्रो भान्जी उता अघि बोकेको खाजा बर्तन खाँदै बसिरहनु भएको छ, यता म पछाडि भान्जी उभिरहनु भएको छ। ल कटुस टिपेर घर आइपुगेँ। अब है आज जङ्गलको बिबैसँग मासी हो। बेबी हजुर, आए आमाजी आए। हजुर के गर्नु हुँदैछ? हजुर हजुर बेबी काम गर्यो? ए मेरो बेबी काम गर्यो अहिले।
कति धेरै परेछ नि हौ।
खोइ त धनको कान्छी।
आउँदैछ माथि। यो भान्जीको पोका, भान्जीले पो ठुल्ठुलो टिपेको छ त यहाँ हेर्दै। ए आमा भुटे यस्तो कालो कालो कति बजेको। ल यो अघि हाम्रो जप्पी ए राधे दिदीले दिनुभएको पिँडालुको कोसेली, हाम्रो कटुस यति टिपेछ। अब काठमाडौँ लगेर यसलाई चट्ट चट्ट अब यसलाई भुटेर खाने हो। ल कटुस टिपेर घर पनि आइपुग्यो, भोक पनि लाग्यो। अब खाजासाजा बनाएर खानु होला। See you guys in next video.